गृहले उपलब्ध गराएको सरकारी गाडी चढ्दैछन् एक पूर्व राष्ट्रपति र 4 पूर्व प्रधानमन्त्रीहरू। रूपन्देहीमा भूमिहीन सुकुम्बासीहरूले गर्दैछन् प्रदर्शन। पूर्व प्रशासकहरू भन्छन् सरकारले सुशासन सुधारको कदममा आशा जगाएको भन्दै गरे सरकारको प्रशंसा। अतिक्रमित जग्गाको विवरण तुरुन्त उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालयलाई सरकारले दियो निर्देशन। व्यावसायिक सुरक्षा सुधार्न सरकार सक्रिय, र्यापिड रेस्टिङ सिस्टमलाई गर्दैछ लागू। टोखाको बङ्गुर फार्ममा युवकको हत्या गर्ने एक व्यक्ति परी पक्राउ। लुम्बिनी प्रदेश मन्त्रीहरूको निर्णय, सचिवको जिम्मेवारीदेखि कार्यविधि स्वीकृत गर्नसम्मको भयो निर्णय। डोजर आतंक बन्द गर्न माग गर्दै वीरगञ्जमा मानव साङ्लो बनाएर गरियो प्रदर्शन। सिन्धुलीमा जन्ती बोकेको पिकअप दुर्घटना हुँदा 5 जना व्यक्ति घाइते। रासपा लक्षित गर्दै राजेन्द्र लिङ्देलले भने गैरदलीय स्थानीय तहको कुरा गर्नेले उम्मेद्वार खोज्दै हिँड्नु भएन भन्दै गरे रासपालाई यस्तो कटाक्ष। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै माताहातमा रहेको भन्दै गृहमन्त्री सुदन गुरुङको छानबिन किन भएन भन्दै गरियो प्रश्न। बागमतीका मुख्यमन्त्री बानियाको सम्पत्ति शुद्धिकरण अनुसन्धानबारे काङ्ग्रेसका प्रवक्ता कानुनभन्दा माथि कोही पनि छैन भन्दै दिए प्रतिक्रिया। स्थापित प्रचलन बमोजिम नै प्रधान न्यायाधीश सिफारिस गर्न रासपा नेतृत्वले गरियो सरकारलाई सुझाव। छायादेवी कम्प्लेक्स तत्काल भत्काउन माग गर्दै गरियो प्रदर्शन। रासपाको नीतिप्रति राजेन्द्र लिङ्देलले गरी कटाक्ष। यसपालि वामपन्थी मात्र होइन, लोकतान्त्रिक शक्तिहरू पनि हारेका छन्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। संविधान संशोधन मार्फत प्रदेश संरचना र जीसीएस खारेज गर्न सरकारलाई गोकुल बास्कोटाले दिए सुझाव। देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले माग्यो थप विवरण। विदेशमा गरेको उपचार खर्च असुल हुनुपर्ने मागसहित पूर्व भिआइपीहरू विरुद्ध पर्यो सर्वोच्चमा मुद्दा। होल्डिङ सेन्टरबाट सुकुम्बासीको गुनासो, सरकारले सामान समेत निकाल्न दिएन भन्दै सरकारको गरी आलोचना। काठमाडौँमा डोजर चल्दा इटहरीको जनता बस्तीमा हुँदैछ छटपटी। बन्दीपुरको रामकोट गाउँ नगरमा संस्कृति र होमस्टे पर्यटन केन्द्र बन्दै। नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय हटाउन सरकारले दियो निर्देशन। सञ्चार माध्यमले नागरिकका आवाजलाई केन्द्रमा राख्नुपर्छ, सञ्चार मन्त्री तिमिल सिन्हाको भनाई। विद्युतीय हाजिरी प्रणालीमा लागू गर्न सांसदहरूको बायोमेट्रिक विवरण र तस्बिर सङ्कलन कार्य गरियो प्रारम्भ। राजनीतिक नियुक्ति खाने सबै खराब हुन् भन्ने भाष्य बनाउन खोजिएको भन्दै दुजाङ शेर्पाले गरे सरकारको आलोचना। उन्मत्त बुलडोजरले मानवीयता भत्काइदियो, शासक मस्त निदाइरहे भन्दै सुकुम्बासीले लगाए सरकारप्रति यस्तो आरोप। आज संवैधानिक परिषदको बैठक बस्दै प्रधान न्यायाधीश नियुक्तिबारे हुँदैछ छलफल। न्यायपालिकाका पार्टीगत भागबण्डाको श्रृङ्खला भत्काउन प्रधानमन्त्रीलाई कमल थापाले गरे सुझाव। ट्रेड युनियन खारेज गर्ने सरकारको कदम गैर संवैधानिक भएको भन्दै सीके राउतले गरे प्रधानमन्त्री बालेन शाहको आलोचना। यी हुन् सरकारी गाडी निजी बनाउने पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरू। लागू औषधि सहित दुईजना विभिन्न ठाउँबाट परे पक्राउ। प्रधान न्यायाधीश सिफारिस अगाडि विश्वप्रकाश शर्माले भने सर्वोच्चको व्याख्या सबैले पालना गर्नुपर्छ। काङ्ग्रेसको प्रशिक्षण प्रतिष्ठानले सातै प्रदेशमा भेला गर्ने तयारी। गगन थापा र विश्वप्रकाश शर्माले गर्दैछन् प्रशिक्षण। संवैधानिक परिषदको बैठक आज बस्दै प्रधान न्यायाधीशको सिफारिसबारे छलफल हुने तयारी। राजसभाको समानुपातिक सूचीमा परेकी मोहना अन्सारी काङ्ग्रेसको प्रतिष्ठान सदस्यमा भइन् मनोनित। 4 विशिष्ट पदाधिकारीबाट 4 करोड 35 लाख असुल्न माग गर्दै पर्यो रिट। म माथि मिडिया ट्रायल भएको छ, गल्ती गरेको छैन, डराउनेवाला छैन, पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। जेनजी आन्दोलनमा भागेका कैदी काठमाडौँबाट परि पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
पूर्व प्रशासक तथा सार्वजनिक प्रशासनका विज्ञहरूले सरकारले अगाडि बढाएको प्रशासनिक सुधार र सुशासन सम्बन्धी कदमको स्वागत गरेका छन्। दशकौंदेखि थाती रहेको सुधारका विषयलाई वर्तमान सरकारले कार्यान्वयनतर्फ लगेको भन्दै त्यसप्रति सकारात्मक प्रतिक्रिया जनाएका छन्। पूर्व मुख्य सचिव विमल कोइरालाले सरकारको प्रशासनिक सुधार सम्बन्धी कदमले प्रशासनप्रति जनविश्वास बढाएको भन्दै यसलाई राम्रो सुरुवातको संज्ञा दिएका छन्। अहिले भइरहेको सुधारको नागरिकको सेवा प्रवाह क्षेत्रमा आशा जगाउनुको साथै प्रशासनप्रतिको विश्वास समेत बढाउँदै लगेको उनको धारणा समेत रहेको छ। जस अनुसार सवारी चालक अनुमति पत्र, नागरिकता तथा राहदानी विवरणका ल्याइएका सुधारले सेवा प्रवाहलाई प्रभावकारी बनाउने सङ्केत देखिएको छ। यसले पारदर्शी निर्णय निर्माण मार्फत सरकारलाई थप जवाबदेही बनाउनेछ भने यस विषयमा सुशासनको पनि यसमा सकारात्मक प्रभाव पार्ने देखिएको छ। प्रशासन विज्ञ कोइराला मन्त्रालयको संख्या 22बाट 17मा सीमित गर्ने सरकारको तयारीलाई उचित कदम ठानेका छन्। सङ्घीय सरकार नीति निर्माण, गुणस्तर निर्माण र मौद्रिक नीतिको विषयमा केन्द्रित हुनुपर्ने सुझाव दिँदै उनले सङ्घीय संरचना छरितो हुनुपर्नेमा समेत जोड दिएका छन्। प्रदेश र स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्ने सङ्घीय सरकारलाई सानो र प्रभावकारी बनाउने अभ्यास विश्वका अन्य देशका सङ्घीय संरचनाहरूमा देखिन्छ। उनी भन्छन्, नेपालको त्यही अभ्यासतर्फ अगाडि बढ्न खोजेकोमा मलाई खुसी लागेको छ। सुशासन केवल निजामती प्रशासन सुधारमा सीमित नहुने, यसको कार्यक्षेत्र व्यापक रहेको उल्लेख गर्दै उनी प्रशासनिक संरचनामा सुशासनको कार्यक्रम र कर्मचारी व्यवस्थापन पारदर्शिता, उत्तरदायित्वमा सकारात्मक प्रभाव पार्ने बताउँदै आइरहेका छन्। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली सरकारले प्रशासनिक सुधार र सुशासनमा काम गर्न खोजेको स्पष्ट देखाउँदै आइरहेका छन्। उनले प्रशासनको सक ट्रिटमेन्ट शैलीमा चुस्त बनाउने प्रयास समेत भइरहेको टिप्पणी गर्दै सेवा प्रवाह सुशासन सरकारको सुधारको केन्द्रित रहेको समेत बताएका छन्। पूर्व सचिव मैनालीका अनुसार राजनीतिक शैलीमा प्रभावित संरचना र संस्था संरचना तरिकाले नै राजनीतिक मुक्त बनाउने प्रयास सकारात्मक रहेको बताएका छन्। विभिन्न युनियन खारेज गर्ने, राजनीतिक नियुक्ति भएका पदहरूलाई अध्यादेश मार्फत हटाउने तथा निजामती सेवाका दल निकट सङ्गठनको प्रभाव घटाउने प्रयासमा प्रशासनिक सुधारको महत्त्वपूर्ण कदम रहेको समेत बताएका छन्। शैक्षिक संस्थालाई राजनीतिक प्रभावबाट मुक्त गराउने योजना देखिएको भन्दै उनले कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप घटाउनु आवश्यकता भएको बताएका छन्। विद्यार्थी सङ्गठन सम्बन्धी केही विषयमा उनले विमति समेत जनाएका छन्। मन्त्रालयमा घटाउने सरकारको तयारीलाई पनि उनी संरचनागत सुधारको रूपमा व्याख्या गरेका छन्। अमेरिकामा 12वटा मन्त्रालय छन्, जापानमा 11वटा काम चलिरहेका छन् भने नेपालमा 22-25 मन्त्रालयको आवश्यक छैन उनले बताएका छन्। उनले पछिल्लो समय थोरै पनि मन्त्रालयबाट काम सकारात्मक हुन सक्ने समेत बताएका छन्। दीर्घकालीन रूपमा मन्त्रालयहरू फङ्सनल बन्नुपर्ने बताउँदै सङ्घीय सरकार नीति निर्माण र सङ्घीय सूचीको रूपमा काम गरेको भन्दै उनले केन्द्रित हुनुपर्ने धारणा व्यक्त गरेका छन्। प्रशासनलाई डेलिभरी विङका रूपमा व्याख्या गर्दै कर्मचारी तन्त्र चुस्त, उत्प्रेरित र जिम्मेवारी नभएसम्म कुनै पनि सरकार सफल हुन नसक्ने उनको तर्क समेत रहेको छ। यस्तै सरकारले गृह मन्त्रालय मार्फत उपलब्ध गराएका सरकारी गाडी एक पूर्व राष्ट्रपति र 4 पूर्व प्रधानमन्त्री चढिरहेको पाइएको छ। गृह मन्त्रालयको आन्तरिक प्रशासन, सवारी तथा सभा समारोह व्यवस्थापन शाखाका अनुसार मन्त्री परिषद बैठकको निर्णय अनुसार मन्त्रालयले उनीहरूलाई गाडी उपलब्ध गराइरहेको हो। शाखाका अनुसार नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव 2 गाडी मन्त्रालयबाट लगेर प्रयोग गरिरहेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र खिलराज लेखमीले मन्त्री परिषदको बैठकले गरेको निर्णयका आधारमा गृह मन्त्रालयको उपलब्ध गराएका एक एकवटा गाडी चढिरहेका छन्। यसबारे प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको गृह मन्त्रालयलाई सरकारी गाडी प्रयोग गरेको भिभिआइपीको विवरण पठाउन पत्र पठाएको समेत बुझिएको छ। त्यो पत्रको जवाफमा मन्त्रालयको प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयलाई जानकारी गराइरहेको मन्त्रालयले जनाएका छन्। मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले प्रधानमन्त्री कार्यालयबाट मागिएको गाडी उपलब्ध गराएको सम्बन्धी विवरणको जवाफ आफूहरूले पठाएको हामीसँग जानकारी दिएका छन्। यस्तै बुधबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत चढिरहेको गाडी प्रधानमन्त्री कार्यालयलाई फिर्ता पठाएको समेत बुझिएको छ। पछिल्लो समय प्रधानमन्त्रीको रूपमा काम गरिरहेका केही पूर्व प्रधानमन्त्रीले समेत यस्तो सुविधाको दुरुपयोग गरेको समेत आरोप लगाइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफू त्यो समयमा चढेको गाडी समेत प्रधानमन्त्रीकै हैसियतमा चढेको आरोप समेत लगाइएको छ। यस्तै किर्तिपुरमा बस्दै आएका युवक विपिन घिमिरेको हत्यामा संलग्न रहेको भनिएका व्यक्ति अझै पक्राउ पर्न सकेका छैनन्। बिए पढ्दै गरेका विपिनमाथि चक्कु प्रहार गर्ने दुईजना मध्ये एकजना 2 दिन अगाडि मात्रै झैझगडा कसुरमा पक्राउ परेको छुटेको खुलेको छ। कैलालीका राज विष्ट 2 महिना अगाडि मात्रै प्रहरीको हिरासतबाट छुटेको खुलेको छ। झैझगडा कसुरमा समातिएका उनी सोमबार मात्रै रिहा भएका छन्। प्रहरीले पनि प्रारम्भिक अनुसन्धानबाट उनै राज विष्टको विपिनमाथि चक्कु हानेको पत्ता लगाएको छ। विपिनमाथि चक्कु हानेर ढालेपछि विष्ट भागेर ललितपुरको सातो बाटो ग्वारको आसपासमा पुगेको पाइएको प्रहरीको भनाइ समेत रहेको छ। उनको लोकेसन ट्रेस गर्दा पनि अझै उनीसहित अर्को युवक पनि पक्राउ परेको भन्ने अझैसम्म सम्पर्कमा नआएको बताइएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 10 बोटे टोलमा बस्दै आएका पढेका घिमिरे बुधबार दिउँसो चक्कु हानेर ज्यान लिएको समेत बताइएको छ। दिनदहाडे राजधानीको एउटा नगरमा भएको हत्याकाण्डमा संलग्न दुईजना युवक अझै पनि पक्राउ पर्न सकेका छैनन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईले उक्त घटनामा संलग्न दुवैजना युवकको पहिचान भइसकेको बताएका छन्। उनीहरू किर्तिपुरबाट भागेर लुकेको ठाउँ पनि लोकेसन भएको उनले जानकारी दिएका छन्। उक्त घटनाको अनुसन्धानका लागि प्रहरीले किर्तिपुरबाट अन्य 3 जना युवकलाई पक्राउ गरेर हिरासतमा राखेको छ। बुधबार हिरासतमा राखिएका 3 मध्ये एकजनाको गतिविधि शङ्कास्पद रहेको उनको भनाइ समेत रहेको छ। अन्य दुईजनाले घटना देखे पनि उनीहरू त्यसमा संलग्न नपाइएको भट्टराईको आरोप समेत रहेको बुझिएको छ। खास गरी तिनी दुवैजनाहरूलाई अहिले प्रहरीले पक्राउ गर्न खोजिरहेको छ, तर तिनीहरू अहिलेसम्म पक्राउ नपरेको समेत जानकारी प्राप्त भएको छ। यस्तै पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री सहित 4 जनाले विदेशी उपचार गरे बापत लिएको राज्यकोषको रकम असुल उपर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको बुझिएको छ। सरोज कुमार नेउपानेको पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा बिहिबार दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताएका छन्। पछिल्लो समय उक्त रिट निवेदनमा पेशी शुक्रबारका लागि तोकिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले विदेशमा गराएको उपचार खर्च राज्य कोषबाट लिएको भन्दै उक्त रकम फिर्ता असुल उपर गरिपाउँ भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको समेत बुझिएको छ। झन्डै एक साता अगाडि नै पेश भएको उक्त रिट सर्वोच्च अदालतमा बल्ल बिहिबार दर्ता भएको हो। रिट निवेदनमा बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल सहित 9 जनाबाट उपचार खर्च फिर्ता गराउन माग गरिएको थियो। तर सर्वोच्च प्रशासनले 9 जना मध्ये 4 जनाको हकमा मात्र निवेदन दर्ता गरेको रिट निवेदनमा नेउपानेले जानकारी दिएका छन्। पूर्व विशिष्ट अधिकारीहरूले विदेशमा उपचार गर्दा कानुन विपरीत राज्य कोषबाट रकम लिन नमिल्ने भए पनि राज्य कोषबाट खर्च गराएको रिट निवेदनमा उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति रामवरण यादवले संयुक्त राष्ट्र अमेरिका र भारतमा समेत पटक पटक गरेर कुल 65,25,000 रुपियाँ खर्च राज्यकोषबाट लिएको रिट निवेदनमा उल्लेख गरिएको छ। यादवले 2073 साउन 21 गते मन्त्री परिषदबाट 10 लाख, 2073 भदौ 7 गते लिएको रकम एकिन नभएको, 2075 मङ्सिर 3 गते 2 लाख, 2076 असोज 7 गते 3,25,000, 2076 कार्तिक 8 गते 10 लाख र 2079 कार्तिक 3 गते 25 लाख रुपियाँ र 2079 पुस 5 गते 65 लाख रुपियाँ लिएको रिट निवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरमा उपचार गराउँदा 2,39,35,741 रुपियाँ बराबर राज्य कोषबाट लिएको उल्लेख गरिएको छ। ओलीले 2076 भदौ 1 गते गरेको मन्त्री परिषदको निर्णयबाट 1,22,97,950 रुपियाँ र 2076 असोज 23 गते 1,16,37,764 रुपियाँ बराबरको उपचार खर्च लिएको उल्लेख गरिएको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2078 असार 7 गतेको मन्त्री परिषदको ठाडो प्रस्तावमा उपचार बापत 81,39,255 रुपियाँ खर्च लिएको उल्लेख गरिएको छ। त्यसैगरी पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले 2073 कार्तिक 28 गते 50 लाख रुपियाँ उपचार खर्च बापत लिएको उल्लेख गरिएको छ। यस्तै नेकपा एमालेको पार्टी कार्यालय ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान परिषदबाट हटाउनु पर्ने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले उक्त जग्गा र त्यहाँ बनेका संरचना खाली गर्न बिहिबार सूचना जारी गरेको छ। मन्त्रालयले सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको कार्य प्रावधान अनुसार भोगाधिकार प्राप्त भए पनि हालसम्म लिजमा रूपान्तरण नगरेका जग्गा तत्काल खाली गर्नुपर्ने निर्देशन दिएको छ। 2073 चैत्र 31 गते, 2074 वैशाख 21 गते तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले जारी गरेको सूचना अनुसार तोकिएको समयभित्र लिजमा परिणत गर्न निवेदन नदिएको व्यक्ति तथा संस्था वा निकायहरूको भोग अधिकार स्वतः समाप्त भइसकेको बताइएको छ। बाँकी बक्यौदा रकम भए सरकारी कोषबाट दाखिला गरी सम्बन्धित जग्गा र संरचना तत्काल खाली गर्न पनि निर्देशन दिएको छ। यस निर्देशनसँगै सोही परिषदमा रहेको नेकपा एमालेको पार्टी कार्यालय पनि हटाउनु पर्ने अवस्था आएको छ। एमाले तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको नाममा 2058 साल चैतमा मन्त्री परिषदको स्वीकृतमा 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोगचलन गर्दै आएको छ। यस्तै व्यवस्थापनको आवश्यक तयारी र संवाद बिनै सरकारले आफूहरूलाई विस्थापित गर्न खोजेको भन्दै रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आन्दोलित भएका छन्। सरकारले काठमाडौँ सहित देशभरका विभिन्न ठाउँमा डोजर आतंक मचाएको भन्दै उनीहरूले बुटोलमा प्रदर्शन सुरु गरेका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीले बिहिबारबाट बुटोल राजमार्ग चौराबाट प्रदर्शन सुरु गरेका छन्। सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले सरकारले आफूहरूलाई विकल्प बिना हटाउन खोजेको आन्दोलन गर्न बाध्य बनाएको उनले आरोप लगाएका छन्। बिहिबार बुटोलको राजमार्ग चौराबाट सुरु भएको प्रदर्शन मिलन चोक अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेर कोर सभामा परिणत भएको थियो। रूपन्देहीमा लाल पूर्जाका लागि 79,261 घर परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। तीमध्ये भूमिहीन दलित 3076, भूमिहीन सुकुम्बासी 6,761 र अव्यवस्थित बसोबासी 69,326 रहेको समेत बुझिएको छ। तीमध्ये सबैभन्दा बढी बुटोल उपमहानगरपालिका 16,874 परिवार छन् भने त्यस्तै सैना मैना नगरपालिकामा 16,142, देवदहमा 14,030, कञ्चन गाउँपालिकामा 12,402, तिलोत्तमामा 292 र गैडहवा नगरपालिकामा 4,506 परिवार लाल पूर्जा पाएका छन्। यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले संविधान संशोधन गर्ने भए प्रदेश संरचना र जिल्ला समन्वय समिति जिसस खारेज गर्न सुझाव दिएका छन्। साथै राष्ट्रिय सभा पुरै समावेशी बनाउन र प्रतिनिधि सभाबाट समानुपातिक हटाउन उनले सुझाव दिएका छन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन उपयुक्त हुने उनले राय समेत दिएका छन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले आज सामाजिक सञ्जाल फेसबुकमा यो सुझाव दिएका हुन्। सरकारले नेतृत्वकर्ता दल रासपाले पहिले संघीयता खारेज हुनुपर्ने भनेको स्मरण गर्दै उनले प्रश्न गरेका छन्। अब संविधान संशोधन गर्ने कि नाइ भनेर उनले प्रश्न समेत गरेका हुन्। गोकुल बास्कोटाले पछिल्लो समय देशमा भएका पुरै नकारात्मक संरचनाहरू हटाउन समेत सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभा 105 सिट बनाउन र महिला र पुरुष 50-50% प्रतिनिधित्व गराउने उनले सुझाव समेत दिएका हुन्। संविधान संशोधनमा सुझाव दिँदै बास्कोटाले थप लेखेका छन्, राष्ट्रिय सभामा 105 सिट पुरै समावेशी महिला पुरुष 50-50% उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने व्यवस्था गर्न आग्रह गरेका छन्। समानुपातिकमा प्रतिनिधि सभा समानुपातिक सिट खारेज गर्न महिला पुरुष 50-50% सिट हुनुपर्ने उनको भनाइ समेत रहेको छ। पछिल्लो समयमा देशव्यापी रूपमा उठेका प्रश्नहरूको सरकारले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। खास गरी अहिलेको सरकारले संविधान संशोधन गरेर विभिन्न नयाँ नियमहरू लिएर आउन खोजिरहेको अवस्थामा उनले यस्तो सुझाव दिएका छन्।